नमस्कार सम्पूर्णमा। हर साल झैँ यो साल पनि एनटिसीले एसईई अफर ल्याइसकेको छ। यदि तपाईँ पनि भर्खरै एसईई दिनुभएको छ र एनटिसीको सिम युज गर्नुहुन्छ भने पनि तपाईँले यो सुविधा लिन सक्नुहुनेछ र तपाईँले 20 रुपैयाँमा एनटिसीको सिम खरिद गरेर पनि यो सुविधा लिन सक्नुहुनेछ। के के सुविधा छ र कसरी एक्टिभ गर्नुपर्छ, पुरानो सिमलाई कसरी एक्टिभ गर्ने, नयाँ सिम लिएर कसरी एक्टिभ गर्ने, आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईसँग एनटिसीको सिम छ या तपाईँले लिनुपर्ने छ, सम्पूर्ण कुरा मैले एनटिसीको अफिसियल वेबसाइटमै तपाईँलाई देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले आफै पनि हेर्न सक्नुहुनेछ। आफ्नो मोबाइलमा रहेको फेसबुक ओपन गर्नुहोला। सिम्पल्ली फेसबुक ओपन गरिसकेपछि माथि सर्चमा गएर तपाईँले नेपाल टेलिकम लेखेर सर्च गर्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ 975K follower भएको यो नेपाल टेलिकमको अफिसियल फेसबुक पेज हो। यसमा तपाईँले उक्त अफर हेर्न सक्नुहुनेछ। त्यसको लागि यहाँनिर तल 2-3 दिन अगाडि यो अफर सुरु गरेको हो, त्यसैले यहाँ तल देखाउनेछ। यहाँनिर तपाईँले एसईई अफर भन्ने पोस्ट खोजेर हेर्नुहोला र यहाँनिर देख्न सक्नुहुनेछ नेपाल टेलिकम एसईई अफर मात्र रु 20 मा प्रिपेड सिम कार्ड, तपाईँले 20 रुपैयाँमा सिम कार्ड लिन सक्नुहुनेछ। यदि तपाईँसँग पुरानो सिम कार्ड छ भने पनि तपाईँले त्यसमा एक्टिभ गर्न सक्नुहुनेछ। तपाईँको सिम कार्डमा 9 रुपैयाँ 80 पैसा मेन ब्यालेन्स हुनेछ, साथमा 20 मिनेट भोइस प्रतिदिन एनटी टु एनटी, त्यस्तै 10 एसएमएस प्रतिदिन तपाईँले पाउनुहुनेछ कि तपाईँले 20 रुपैयाँको सिम लगिसकेपछि। अब तपाईँले सिममा यदि रिचार्ज गर्नुहुन्छ भने तपाईँले रिचार्ज गरिसकेपछि 50 भन्दा माथिको रिचार्ज गर्दा 500 एमबी बोनस डाटा पाउनुहुनेछ। त्यस्तै 50 minute bonus voice NT to NT तपाईँले पाउनुहुनेछ भने 50 एसएमएस बोनस पाउनुहुनेछ। यसको भ्यालिडिटी भने 3 दिन मात्रै हुनेछ। त्यस्तै अब तपाईँले नयाँ सिम लिनको लागि संलग्न गर्नुपर्ने कागजातहरू भने यहाँनिर दिएको छ, हेर्न सक्नुहुनेछ। एसईई प्रवेशपत्रको प्रतिलिपि, यहाँनिर तपाईँले एउटा प्रतिलिपि वा कक्षा 10 को ग्रेड सिट भनेको छ, एक प्रति फोटो, आफ्नो वा अभिभावकको नागरिकता, तपाईँको आफ्नो नागरिकता बनेको छैन भने तपाईँले अभिभावकको नागरिकताबाट पनि तपाईँले सिम लिन सक्नुहुनेछ। अथवा तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भने त्यसको प्रतिलिपि लिएर नजिकैको नेपाल टेलिकमको कार्यालयमा गई सिम लिन सक्नुहुनेछ। साबिक पुरानो सिम कार्ड प्रयोगकर्ताले पनि एसईई अफर एक्टिभ गर्न सक्नुहुनेछ, यहाँनिर लेखेको छ। अब तपाईँले सिम लगिसकेपछि सजिलै एक्टिभ गर्नको लागि नयाँ सिम छ भने चाहिँ *1414# डायल गरिसकेपछि तपाईँको सिम एक्टिभ हुनेछ। एक्टिभ भइसकेपछि अब एसईई अफर एक्टिभ गर्नको लागि तपाईँले नयाँ सिम होस् या पुरानो सिम *1600# डायल गर्नुहोला। त्यति गरिसकेपछि त्यसपछि तपाईँले एसईईको सिम्बल नम्बर राख्ने अप्सन आउनेछ, सिम्बल नम्बर राखिदिनु होला। त्यसपछि सेन्ड गरिसकेपछि फेरि तपाईँको डेट अफ बर्थ राख्ने अप्सन आउनेछ, डेट अफ बर्थ राखिदिनु होला। डेट अफ बर्थ राखिसकेपछि तपाईँको एसईई अफर एक्टिभ हुनेछ। सिम्बल नम्बर राख्दाखेरि ध्यान दिनुहोला, सिम्बल नम्बरमा जुन तपाईँको अल्फाबेट अथवा तपाईँको जुन अङ्ग्रेजी अक्षर हुन्छ त्यो राख्नु पर्दैन भनेर यहाँनिर प्रष्ट लेखिएको छ। त्यसपछि जन्ममिति राख्ने बेला इयर, मन्थ र डेट यहाँनिर विक्रम सम्वतमा राखेर तपाईँले यो सुविधा सुचारू गर्न सक्नुहुनेछ। थप जानकारीको लागि यहाँनिर भनिएको छ 1498मा कल पनि गर्न सक्नुहुनेछ। एसईई अफर भ्यालिडिटी तपाईँले कहिलेदेखि कहिलेसम्म एक्टिभ गर्न सक्नुहुनेछ भन्दाखेरि चैत 26 2082देखि असाढ 26 2083 भित्र तपाईँले यो अफरलाई एक्टिभ गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन र डाउट छ भने तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। तपाईँको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।